बारा जिल्लामा बलात्कारपछि हत्या गरेकी 3 वर्षीय बालिका गरिमा चौधरीको आत्माको चिरशान्तिको कामना गर्दै कपिलवस्तुको बाणगङ्गामा दीप प्रज्वलन गरिएको छ। गरिमाको सम्झनामा न्यायको माग गर्दै बाणगङ्गा नगरपालिका 2 पिपरामा सोमबार साँझ वडा स्तरीय युवा क्लबको आयोजनामा दीप प्रज्वलन गरिएको वडा स्तरीय युवा क्लबका अध्यक्ष विमल घिमिरेले जानकारी दिनुभएको छ। कार्यक्रममा सहभागी युवाहरूले गरिमाको तस्बिरसहित दीप प्रज्वलन गर्दै घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न माग गरेका छन्। बालिकामाथि भएको जघन्य अपराधले समाजलाई नै स्तब्ध बनाएको भन्दै सहभागीहरूले यस्ता घटना दोहोरिन नदिन राज्यले बालिकाहरूको सुरक्षा र अपराध नियन्त्रणमा प्रभावकारी कदम चाल्नुपर्ने बताएका छन्। दीप प्रज्वलन मार्फत गरिमाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै सहभागीहरूले पीडित परिवारलाई न्याय दिलाउन सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिएका छन्। उनीहरूले बालिकामाथि हुने हिंसा, बलात्कार तथा हत्या जस्ता घटना विरुद्ध समाजमा निरन्तर खबरदारी आवश्यक रहेको बताएका छन्।